Anything that is in between you and the life that you want is an energy drainer. नमस्कार। हामीले डाइटेटिक्स सब्जेक्ट पढ्दाखेरि म्यामले हामीलाई के भन्नुभएको थियो भने डाइटेटिक्स सब्जेक्ट भनेको चाहिँ एउटा साइन्स पनि हो र एउटा आर्ट पनि हो। एउटा कुनै पनि फुड प्रडक्टले हाम्रो बडीसँग कसरी इन्टरेक्ट गर्छ, हाम्रो माइन्डसँग कसरी इन्टरेक्ट गर्छ, हाम्रो गटसँग कसरी इन्टरेक्ट गर्छ हैन, कसरी एब्जर्ब गर्छ, मेटाबोलाइज गर्छ, इलिमिनेट गर्छ, त्यसको होल साइन्सहरू हैन बुझ्न भनेको चाहिँ डाइटेटिक्स पार्टको एउटा पार्ट भयो। तर एज अ डाइटिसियन चाहिँ हाम्रो रोल चाहिँ यो साइन्स पनि बुझ्नु हो, तर यो यसको साथसाथै हामीले यो साइन्सलाई चाहिँ जुन हाम्रो क्लाइन्टहरू हुन्छ वा हाम्रो कन्ज्युमरहरू हुन्छ वा हाम्रो पेसेन्टहरू जुन हुनुहुन्छ उहाँहरूलाई यो साइन्स बुझाउनु पनि हो। र यो साइन्स बुझाउनु मात्र नभएर उहाँहरूको बिहेभियर चेन्ज गर्नु, उहाँहरूको लाइफस्टाइल नै चेन्ज गर्नु चाहिँ एउटा आर्ट हो। र एज अ डाइटिसियन चाहिँ हाम्रो चाहिँ रोल के हो भन्दाखेरि यो साइन्स पनि बुझ्नु र त्यो आर्ट पनि सिक्नु नै हो। र बिहेभियर चेन्ज गराउन चाहिँ एकदमै गाह्रो कुरा हो, किनभने मान्छेलाई जति साइन्स आए पनि वा जति अवेरनेस भए पनि, जति इन्फर्मेसन भए पनि आफ्नो क्वालिटिजहरू बुझेर होइन, आफ्नो प्रब्लम्सहरू बुझेर, आफ्नो टेन्डेन्सिजहरूलाई बुझेर, आफ्नो भ्याल्युजहरूलाई बुझेर अनि आफ्नो लाइफलाई चाहिँ आफ्नो ड्रिम लाइफसँग अलाइन गर्न चाहिँ एउटा स्किल नै हो। र यो स्किलको लागि चाहिँ हामीले एकदमै मेहनत गरेर आफूलाई बुझ्नुपर्ने हुन्छ, आफ्नो टेन्डेन्सीलाई बुझ्नुपर्ने हुन्छ। र हाम्रो वर्कसपको मेन फोकस चाहिँ त्यही माथि नै छ। हाम्रो बिहेभियर चेन्ज चाहिँ हाम्रो लाइफको जुन अल्टिमेट गोल छ होइन, त्यहीसँग अलाइन गर्नु नै हो। हाम्रो पहिलाको भिडियोजहरूमा हामीले चाहिँ प्रब्लम आइडेन्टिफिकेसनको बारेमा बुझ्यौँ, जहाँ चाहिँ हामीले आफ्नो लाइफको प्रब्लम के हो त त्यसलाई आइडेन्टिफाई कसरी गर्ने भनेर त्यसको बारेमा कुरा गऱ्यौँ होइन। साथसाथै आफ्नो विकली च्यालेन्जेसमा चाहिँ हामीले आफ्नो होल डेलाई चाहिँ ट्र्याक गर्ने एउटा रुटिन बनायौँ र त्यही च्यालेन्जेसहरूलाई अगाडि बढाउँदै चाहिँ आज हामीले के गर्नेवाला छौँ भने त्यही प्रब्लम आइडेन्टिफिकेसन र टाइमलाई ट्र्याक गर्ने जुन हाम्रो एक्टिभिटिजहरू छ त्यसलाई नै एड गर्नलाई, त्यसलाई नै बुस्ट गर्नलाई चाहिँ आज हामीले के गर्नेवाला छौँ भने आजदेखि चाहिँ हामीले आफ्नो एनर्जी ड्रेनर्सहरूलाई चाहिँ अब्जर्भ गर्नेवाला छौँ। एनर्जी ड्रेनरहरू भनेको चाहिँ हाम्रो कुनै एक्टिभिटी हुनसक्छ, हामीले खाएको कुनै कुरा हुनसक्छ, हाम्रो ड्रिङ्कहरू हुनसक्छ होइन, अरू वा हामीले फोनमा कुनै एप चलाइरहेछौँ भने वा कुनै कन्टेन्ट हेरिरहेछौँ भने जे पनि हुनसक्छ। सिम्पली भन्नु पर्यो भने एनर्जी ड्रेनर भनेको यस्तो कुराहरू हुन् होइन, यस्तो एक्टिभिटिजहरू हुन् जहाँ चाहिँ हामीले आफ्नो टाइम र एनर्जी इन्भेस्ट गर्दा चाहिँ त्यो कुराले त्यसको आउटपुट जुन छ नि त्यो चाहिँ हाई भएर दिँदैन, उल्टै हाम्रो प्रोडक्टिभिटी, हाम्रो एनर्जी जब लो गरिदिन्छ नि त्यो कुराहरूलाई चाहिँ एनर्जी ड्रेनर भनेर भनिन्छ। फर इक्जाम्पल, हामीले कुनै खानेकुरा खाइरहेछौँ अरे, त्यो खानेकुरा खाएपछि चाहिँ हामीलाई बडीमा एकदम डिस्कम्फर्ट फिल भयो अरे। जस्तो हेर्दाखेरि त कुनै पनि जुन फुड प्रडक्ट हुन्छ होइन, स्पेसली प्रोसेस फुड प्रडक्ट हेर्दाखेरि एकदमै एट्र्याक्टिभ हुन्छ, उनीहरूको प्याकेजिङहरू एकदम कलरफुल गरिएको हुन्छ होइन। तर कुनै पनि फुड प्रडक्ट खाएपछि चाहिँ मेरो बडीलाई कस्तो फिल भयो त, राम्रो फिल भइरहेछ कि डिस्कम्फर्ट फिल भइरहेछ कि, मेरो पेटलाई कस्तो फिल भइरहेछ, डाइजेस्ट गर्न सकिरहेको छ कि छैन, कि गाह्रो भइरहेछ कि। हाम्रो सेन्स अफ टेस्ट, टच वा साइट मात्रै हेर्ने होइन, हाम्रो त्यो कुनै पनि खानेकुरा खाँदाखेरि होइन हाम्रो बडीलाई कस्तो इम्प्याक्ट पारिरहेछ, त्यसको आउटकम चाहिँ कस्तो भइरहेछ, त्यो खाएपछि मेरो बडी ह्याप्पियर होइन, होलसम फिल गरिरहेछ कि कस्तो डल, दिमाग नै नचलेको जस्तै, पेटमा गाह्रो भएको जस्तै कस्तो फिल गरिरहेछ, त्यसको बारेमा अवेर हुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। एनर्जी ड्रेनर भनेको चाहिँ खानेकुरा मात्रै हुँदैन, कुनै पनि एक्टिभिटी होइन, कुनै पनि कुरा, कुनै पनि एप, कुनै पनि टिभी सो, कुनै पनि हामीले हेरेको कुराहरू होइन, जे पनि हामी कन्ज्युम गर्छौँ त्यो सबै कुरा हुनसक्छ। जब हामीले कुनै पनि कुरामा आफ्नो टाइम र एनर्जी इन्भेस्ट गरेको हुन्छौँ त्यसको आउटपुट चाहिँ राम्रो वा प्रोडक्टिभ भएन वा हामीलाई ह्याप्पी र खुसी फिल हुनुको सट्टा हामी एकदम डल फिल गऱ्यौँ वा अनह्याप्पी फिल गऱ्यौँ भने त्यसलाई चाहिँ एनर्जी ड्रेनर भनेर भन्न सकिन्छ। अर्को इक्जाम्पल दिनु पर्यो भने जस्तो हामीले ल्यापटप वा फोन नै चलाइरहेको छौँ, त्यसमा पनि डिफ्रेन्ट एपहरू हुन्छ, त्यो एपमा पनि डिफ्रेन्ट टाइपको कन्टेन्ट हुन्छ क्या। इभन आजकल सोसल मिडियामा हेर्नु पर्यो भने सोसल मिडियामा पनि विभिन्न प्रकारको कन्टेन्टहरू दिइरहेको हुन्छ। त्यही तपाईँले आफूमा अवेर भएर चाहिँ ध्यानले हेर्नुभयो भने आफ्नै बडीलाई, आफ्नो माइन्डलाई होइन, कुनै पनि कन्टेन्ट हेरेपछि तपाईँलाई ह्याप्पी फिल भइरहेछ कि स्याड फिल भइरहेछ कि कस्तो फिल भइरहेछ भनेर नोट पनि गर्नु आउनु सक्नु पर्यो। र साथसाथै यो पर्टिकुलर कन्टेन्टले म जे पनि हेरिरहेछु, मैले आफ्नो टाइम र एनर्जी जहाँ पनि इन्भेस्ट गरिरहेछु, त्यसको आउटकम जुन आउँदैछ होइन, त्यो चाहिँ मेरो आइडियल लाइफ, मेरो हेल्दी र ह्याप्पियर भर्जनलाई चाहिँ म्याच गर्छ कि गर्दैन भनेर अब्जर्भ चाहिँ गर्नु सक्नु पर्यो। हामीले आफ्नो टाइम र एनर्जी चाहिँ एकदमै धेरै मजाले सोचेर अनि डिसाइड गर्नुपर्ने हुन्छ, किनभने हामीले हाम्रो इनपुट जस्तो हुन्छ, जहाँ इन्भेस्ट गरिरहेको हुन्छौँ होइन, त्यही अनुसारको हाम्रो आउटपुट निक्लिने गर्छ। हामीले आफ्नो डेलीको ह्याबिटहरू होइन, डेलीको कन्टेन्ट कस्तो कन्ज्युम गरिरहेछौँ, चाहे त्यो खानामा होस् कि एक्टिभिटिजमा होस् कि ह्याबिट्समा होस्, इभन सोसल मिडियामा कुन चाहिँ कन्टेन्ट हेरिरहेछौँ होइन, त्यो सबै होस् होइन। यो सबै कुराले चाहिँ पछि गएर हाम्रो फ्युचर कस्तो हुनेवाला छ, पछि पनि नभएर अहिले नै आज हाम्रो होल डे नै कस्तो हुनेवाला छ, त्यो चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ। र यही एनर्जी ड्रेनर्सहरूलाई चिन्न सक्ने क्वालिटी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, किनभने हामीले चिन्नै सकेनौँ यो कुराले चाहिँ मलाई इम्प्याक्ट गरिरहेको रहेछ नेगेटिभ वेमा भन्ने कुरा चिन्नै सकेनौँ भने त्यसलाई इलिमिनेट कसरी गर्ने त, पहिला त चिन्न त सक्नु पर्यो नि होइन। हाम्रो फर्स्ट विकली च्यालेन्ज नै के थियो भन्दाखेरि आफ्नो टाइम चाहिँ ट्र्याक गर्नुहोस् भनेर थियो। त्यो नै किन राखिएको भन्दाखेरि हामीले आफ्नो टाइम ट्र्याक गऱ्यौँ भने अब चाहिँ हामीले आफ्नो एनर्जी ड्रेनर्स चाहिँ कहाँ चाहिँ के एक्टिभिटी गरेर चाहिँ मैले चाहिँ ह्याप्पी फिल गरिरहेछु होइन, एनर्जी हाई भइरहेछ मेरो होइन, त्यो कुरा अब्जर्भ गर्न अलिकति इजियर हुन्छ। र आजको च्यालेन्ज चाहिँ यही हो, तपाईँले आफ्नो लाइफमा कति कुराले चाहिँ मलाई एनर्जी ड्रेन गराइरहेछ, कुन चाहिँ एक्टिभिटी वा कुन चाहिँ खानेकुराहरू, कुन चाहिँ कन्टेन्टहरू जुन मैले हेरिरहेछु, कहाँ चाहिँ मैले आफ्नो टाइम र एनर्जी इन्भेस्ट गर्दा कति कुराले चाहिँ मलाई ह्याप्पी बनाइरहेछ भर्सेस कति कुराले चाहिँ मलाई डिग्रेड गरिरहेछ या अनप्रोडक्टिभ बनाइरहेछ, त्यो कुराहरूको बिचमा चाहिँ अवेरनेस चाहिँ हुन सक्नु पर्यो। हाम्रो डेलीको टाइम र एनर्जी चाहिँ एकदमै धेरै भ्यालुएबल एसेट हो हाम्रो लाइफको होइन, त्यसलाई हामीले जति मजाले युटिलाइज गर्न सक्यौँ त्यति नै राम्रो हुन्छ हाम्रो लागि। र आजको हाम्रो च्यालेन्ज चाहिँ हजुरहरूले आफ्नो एनर्जी ड्रेनर्सहरूलाई चाहिँ लिस्ट आउट गर्नुहोस्। हाम्रो यो 100 डेजको च्यालेन्जमा एकदमै धेरै च्यालेन्जेसहरू हामीले गर्नेवाला छौँ, धेरै एक्टिभिटिजहरू हामीले गर्नेवाला छौँ, किनभने हाम्रो यो वर्कसप चाहिँ एउटा इन्टरेक्टिभ सेसन हो। यहाँ चाहिँ सुन्ने लर्निङ भन्दा पनि प्र्याक्टिस गर्ने चाहिँ कुरा हो। र हाम्रो यो 100 डेजको वर्कसपमा हजुरहरूले एक्टिभ पार्टिसिपेसन गर्न चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, किनभने हाम्रो भन्दा पनि हजुरहरूको रोल एकदमै धेरै हुन्छ। र आशा गर्दैछौँ हजुरहरूले अब चाहिँ आफ्नो लाइफको एनर्जी ड्रेनर्सहरूको बारेमा अवेर हुन, त्यसलाई रिकग्नाइज गर्न चाहिँ सक्नुहुन्छ र रिकग्नाइज गरेर त्यसलाई चाहिँ लिस्ट आउट गर्नुहुन्छ। अहिले नै चेन्ज गरिराख्नु परेन, त्यसको बारेमा कसरी चेन्ज गर्ने, कसरी इफिसियन्ट वेमा होइन, इफेक्टिभ वेमा चेन्ज गर्ने एनर्जी ड्रेनर्सलाई होइन, त्यसको बारेमा हामी अगाडिको भिडियोजहरूमा कुरा गर्नेवाला छौँ। धन्यवाद।